हेलो साथीहरू, नमस्ते। लासो फेपुल्ला अचन ब्लगमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अन्त म पनि सन्चै छु साथीहरू। अन्त मितिको कुरा गर्नुपर्ने भनेदेखि चाहिँ आज चाहिँ हो कार्तिकको ठ्याक्कै कति भन्दाखेरि कति भयो आज कार्तिकको? कार्तिक होइन, छ्या अझै कार्तिकमै छु म हेर, मङ्सिर। त्यही आज चाहिँ हो मङ्सिरको कति गते भन्दाखेरि चाहिँ आज चाहिँ हो 3 गते साथीहरू। अनि त्यस्तै छ है, मङ्सिरको 3 गते। अनि हिजो पनि मैले भ्लग लाउनु पाइनँ, अस्तिको दिन चाहिँ लगाएको थियो होला, अस्तिको दिन लगाएको थियो। त्यस पछाडि एकजना सब्सक्राइबर फेरि पनि बेलुका हेरेको बढाएर चाहिँ फेरि आज पनि भ्लग बनाउनु पर्ने हुन्छ भनेर भ्लग बनाएको साथीहरू। कन्टिन्यू भ्लग बनाउँदा पनि भ्यू चाहिँ जाँदैन, त्यही भएर कहिलेकाहीँ बनाउने गर्दछु म। यो धेरै छिटो छिटो बोल्ने प्र्याक्टिस चाहिँ किन गरेको भने अब म खतरनाक भ्लगर बन्नु नि मेरो इच्छा छ। मेरो मोबाइल किन्ने मेरो ठुलो इच्छा छ, आइफोन मेरो यसो अर्डर सर्डर पनि गरिराखेको छु, आउँदैछ साथीहरू होइन। किनभने यो फोनको चाहिँ मेरो यही फोनले नै काम चल्दै थियो जस्तो जस्तो क्यामेरा भए पनि अब मान्छे उस्तै भएपछि क्यामेरा मात्रै राम्रो भएर भएन साथीहरू। अनि त्यही भएर यस्तो के अरे भन्छ त्यस्तो भनिराखेको थिएँ। तर मेरो फोनको यो अस्ति फुटेर डिस्प्ले नै झरेर डिस्प्ले नै फुट्यो कि साथीहरू। भित्र त पुरा ब्लड जस्तो भएको छ नि यो मोबाइल त, यसरी बाहिर सिसा मात्रै राम्रो छ, फेरि बाहिरबाट फुटेको छैन, भित्र चाहिँ डिस्प्ले नै गएछ क्या साथीहरू। त्यस्तै छ कुराकानीहरू। अनि म चाहिँ सदाको दिन जस्तै यस्तै छ, काममा जानुपर्ने हुन्छ साथीहरू, पनि जाँदैछु है त साथीहरू। धनियाँ पनि बोकेको छु, विथ धनियाँ, धनियाँको साथ जानुपर्ने हुँदछ साथीहरू। त्यस्तै छ। अन्त मेरो कपाल आज यता अगाडिको उसले तानेको कि आइरनले यस्तो भएन त, अरू बेला चाहिँ सर्लक्कै भएर उता पसिजान्थ्यो कि, यो आइरनले तानेकोले गर्दाखेरि स्ट्रेट भइगयो नि त। अनि अगाडि आयो, मान्छेले हेर्दाखेरि त यो त पङ्स काटेको जस्तो त, यो काटेको होइन साथीहरू, यो पहिल्यै काटेको थियो, काटेको होइन चाहिँ भन्दिनँ, स्वीकार गर्छु कि मैले काटेको हो भनेर, तर यो अहिले काटेको होइन, धेरै पहिला काटेको हो है साथीहरू। त्यस्तो छ, के गर्नु र, के के चाहिँ गरिएन चाहिँ भन्नु न हौ, गाह्रो छ हौ साथीहरू। कपाललाई कहिले रातै बनाइयो, कहिले चाहिँ होइन सिम्पल केटाहरूलाई सिम्पल केटी मनपर्छ भनेर कहिले कालै बनाइयो, कहिले फेसन केटीहरू मनपर्छ केटाहरूलाई भनेर रातै बनाइयो, कहिले कपाललाई लामो कपाल केटाहरूलाई मनपर्छ भनेर तनक्कै तन्काएर लामो पनि बनाइयो स्ट्रेट गरेर। फेरि कहिले चाहिँ होइन हौ केटाहरूलाई त छोटो कपाल पो मनपर्छ, छोटो कपाल भएको फेसन गर्ने केटी मनपर्छ भनेर कहिले कपाल पनि काटेर ठुट्टे बनाइयो साथीहरू। त्यस्तै छ। कहिले पङ्स काटेको केटी मन पर्दैन केटाहरूलाई, घोडा जस्तो लाग्छ भनेर यो पनि काटिएन, लामै राखियो सर्लक सर्लक। त्यहाँदेखि फेरि होइन केटाहरूलाई त पङ्स काटेकै मनपर्छ, पङ्स काटेको अलिकति राम्रो देखिन्छ भने जस्तो भएर तन्काएर पङ्स नि काटियो साथीहरू। गाह्रो छ, तर पनि अहिलेसम्म कसैले पत्याउनु सकेको छैन। अनुहारै छ भन्दा विशेष कुरा चाहिँ राम्रो हुनु पर्ने रहेछ भन्ने चाहिँ मैले यहाँबाट थाहा पाएँ साथीहरू। त्यस्तै छ है त। यो कपालले एक त आँखा देखिनँ मैले त बेकारमा तन्काएछु जस्तो लाग्नु थाल्यो नि। त्यस्तै छ है त साथीहरू, गाह्रो छ हौ जिन्दगानी, के गर्नु र, यस्तै यस्तै रहेछ, साह्रो गाह्रो छ, तर पनि बाँच्नु त परिगयो होइन र, जस्तो तस्तो भए पनि हो कि होइन साथीहरू। आमा मेरो कपालले साँच्चीकै आँखा देखिनँ साथीहरू, गोच्यो। फेरि मैले आज चिम्टी नल्याएँ, हेल्पिङ लिएर आउनु पर्थेछ, खतम भइहाल्यो नि। यो कपाल झरेर झरेर यसलाई हटाउनु नै 3 घन्टा त लाग्ने रहेछ। कपाल पुस्दै हिँड्दा अन्त आज फेरि हतार पनि भएको छ, फेरि भ्लगमा दुई चारवटा प्यार प्यार गर्दा त्यस्तो चाहिँ साथीहरू होइन, यस्तो हो। अब मान्छेहरू जस्तो मलाई चाहिँ तपाईँहरूलाई त यसो पनि मेरो बारेमा सबै थाहा नै छ, अनि किन झुट बोलिराख्नु भन्ने जस्तो भएर हो होइन, सत्य बोलिदिएको।
केटी मान्छेहरूले पनि जे पनि गर्छन् केटालाई, केटाले जस मन पराओस् भनेर त गर्छन्, जसले पनि नराम्रो देखोस् भने त कसले गर्छ। अनि त्यहाँदेखि केटाहरूले पनि केटीहरूले राम्रो देखोस्, यस्तो गर्दा केटीलाई मनपर्छ भनेरै गर्छन् जस्तो लाग्छ सिङ्गलहरूले चाहिँ। मिङ्गलहरूले पनि त आफ्नो केटीले राम्रो देखोस्, आफ्नो बुढाले राम्रो देखोस्, आफ्नो बुढीले राम्रो देखोस् भनेरै सायद गर्छन् जस्तो लाग्छ साथीहरू। त्यस्तै छ है साथीहरू कुराकानीहरू। अन्त अलिक धेरै सत्य पो बताइहालियो कि भनेर फेरि यहाँनिर साधारण सिम्पल हुने मान्छे भइटो पालेको भ्लगमा त सब बोलिहालियो भनेर यहाँनिर अलिअलि नराम्रो पनि लागिरहेको छ, तर ठिकै छ साथीहरू। सत्य कुरा पनि अलिअलि तपाईँहरूले मेरो बारेमा जानिराखेकै राम्रो होइन त साथीहरू। त्यस्तो छ है त। अन्त कुराकानीहरू अनुहारमा चाहिँ के लगाएको भन्दाखेरि सनस्क्रिन लगाएको त पुरा सेतो पो देखिरहेको न, यस्तो सेतो हुनु म यस्तो छुइनँ है साथीहरू। म त यो क्यामेरामा जति घिनलाग्दो देखिरहेको छु नि, योभन्दा पनि अझै घिनलाग्दो छु कि म त। यो अझै मेरो मेकअपले गर्दा अलिअलि मलाई अनुहारको उसलाई उतारिदिएछ क्या राम्रोमा, नत्र त म त अझै पनि नराम्रो छु त साथीहरू। त्यस्तो हो। यो क्यामेरामा चाहिँ मेरो यो जुन क्रिम लगाएको छ त्यो फिट भइरहेको छ, तर रियलमा चाहिँ यो फिट भएको छैन, उत्रिरहेको छ। त्यस्तो छ साथीहरू। ठिकै छ, अब नराम्रो हुन पनि पाइन्छ, बनाउनेले भगवान्ले नै त्यस्तै बनाएको त गुनासो नि कसो गर्नु होइन, खुसी नै हुनुपर्ने हुँदछ साथीहरू, हाँस्नु नै पर्ने हुँदछ। त्यही भएर म चाहिँ हाँस्दै हाँस्दै हिँडेको, अब खुसी हुँदै प्यार प्यार गर्दै एक दुई वचन बोल्दै त्यस्तै छ साथीहरू। अन्त हिजो चाहिँ मेरो छोरोले कहाँबाट मेरो भ्लग भेटाएछ नि कि, नत्र भने मेरो त खासै कि मैले चिनेको मान्छेहरू त मसँग उनी छैन क्या, के अरे मेरो भ्लगको भ्युवर्सहरूमा नचिन्ने मान्छेहरू मात्रै छन्। अनि अब नचिन्नेहरूले त हेरे पनि केही हुँदैन, वास्ता हुँदैन भन्ने हुन्छ, चिन्नेले त अलिक लाज हुन्छ क्या। अनि त्यही भएर पनि म चिन्ने मान्छेहरूलाई मेरो भिडियोहरू सेयर पनि गर्दिनँ, कहिले कसैलाई जबरजस्ती सब्सक्राइब गर्नु पनि लाउँदिनँ। त्यस्तो छ साथीहरू। अन्त त्यस्तो पो भयो त। तर म यत्रो बेर लाएर बोल्छु, के गर्नु, तपाईँहरूले अन्तिमसम्म मेरो कुरा सुनिदिनु त हुँदैन होला। त्यही भएर मलाई घरिघरि जहाँ अल्छी लाग्छ कि कहिले त म नबोली पनि हिँडिरहेको भ्लगहरू पनि तपाईँहरूतिर आउँछ मेरो होइन। त्यस्तो पो छ त साथीहरू। अन्त कुराकानी त्यस्तै हो, भ्लगहरू हेर्दै गर्नुहोस्, लाइक नगरे पनि है त। अब यतिमै बाई बाई भन्न चाहेँ मैले चाहिँ। अब मलाई किनभने ढिलो भइसकेको छ, हतार छ, कुद्दै जानुपर्ने हुन्छ है त।